साथीहरू, आज हामीहरूले तपाईहरुको लागि यो भिडियोमा चाहिँ एउटा भेग्रा ट्याब्लेट चाहिँ किनेर लिएर आएका छौँ साथीहरू। र यो भेग्रा भनेको के हो र यसले चाहिँ कसरी हाम्रो यौन सम्पर्क गर्नुमा चाहिँ टाइम चाहिँ एकदमै बढाएर चाहिँ आधी घण्टा एक घण्टासम्म चाहिँ पुर्याउनको लागि मद्दत गर्छ साथीहरू। र यसका फाइदा र बेफाइदाहरू चाहिँ के के छन् त साथीहरू हाम्रो जीवनमा भन्ने विषयमा चाहिँ आज यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई सम्पूर्ण कुराहरू चाहिँ म बताउन गइरहेको छु साथीहरू। कृपया तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। साथीहरू, मेरो नाम हो बुद्ध बहादुर, तपाईहरु हेर्दै हुनुहुन्छ मिस्टर बुद्ध युट्युब च्यानल। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब भिडियोलाई सुरु गरौँ। वास्तवमा साथीहरू, यो भेग्रा भनेको चाहिँ के हो र यसले चाहिँ कसरी हाम्रो यौन सम्पर्क गर्ने टाइमलाई चाहिँ कसरी चाहिँ इन्क्रिज यानि कि वृद्धि गर्छ त? साथीहरू, यो ट्याब्लेट चाहिँ यदि तपाईहरुले आफ्नो पार्टनरहरूसँग यौन सम्पर्क राख्नुभन्दा 1-2 घण्टा अगाडि नै चाहिँ यसलाई चाहिँ तपाईहरुले सेवन गर्नुपर्ने हुन्छ। र यदि तपाईहरुले यसलाई आधा घण्टा, 1 घण्टा, 2 घण्टा अगाडि सेवन गर्नुहुन्छ भने तपाईहरु आफ्नो पार्टनरसँग यौन सम्पर्कको लागि जब जानुहुन्छ त्यतिखेरसम्म तपाईहरुको लिङ्ग चाहिँ एउटा पूर्ण रूपमा चाहिँ यसले चाहिँ तपाईहरुको लिङ्गमा चाहिँ काम गरिसकेको हुन्छ, यानि कि यसको डोज चाहिँ त्यसमा आइसकेको हुन्छ। र यो ट्याब्लेटले गर्दाखेरि साथीहरू तपाईहरुले आफ्नो पार्टनरलाई आधी घण्टादेखि 1 घण्टा र 2 देखि 3-4 राउन्डसम्म तपाईहरुले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो श्रीमती अथवा गर्लफ्रेन्डहरूलाई चाहिँ यौन सन्तुष्टि चाहिँ पुरा उनीहरूले सोचेको भन्दा पनि बढी तरिकाले चाहिँ यौन सन्तुष्टि दिन सक्नुहुन्छ साथीहरू। साथीहरू, पहिला चाहिँ हामीहरूले यसको फाइदाहरूको कुरा गर्नेछौँ र त्यस पछाडि हामीहरूले चाहिँ यसका बेफाइदाहरू पनि कुरा गर्नेछौँ है त। यसको फाइदा भनेको साथीहरू, यदि तपाईहरू अलिकति उमेरमा चाहिँ अलिकति धेरै हुनुहुन्छ अथवा तपाईहरू उमेरमा कमै भए पनि तपाईहरूको आफ्नो लिङ्ग चाहिँ राम्रोसँग खडा हुन पाउँदैन, राम्रोसँग चाहिँ त्यो स्ट्यान्ड हुन पाउँदैन, पुरा उठ्न पाउँदैन हैन। त्यस्तो अवस्थामा तपाईहरूले आफ्नो पार्टनरलाई चाहिँ राम्रो तरिकाले यौन सन्तुष्टि चाहिँ दिन सक्नु हुँदैन त्यस्तो बेलामा। र साथीहरू, तपाईहरू आफ्नो पार्टनरसँग 1-2 मिनटभन्दा बढी चाहिँ टिक्न पाउनु हुँदैन यौन सम्पर्क गर्ने बेलामा भने तपाईहरूलाई चाहिँ यो चाहिँ एकदमै राजाको जस्तो चाहिँ काम गर्छ साथीहरू। किनभनेदेखि साथीहरू, यसले के गर्छ भनेदेखि तपाईहरूको शरीरको खुट्टादेखि लिएर तपाईहरूको जति पनि हाडहरूमा जति पनि तपाईहरूको पावर छ, आँख्ला आँख्ला हड्डी हड्डीहरूमा पुरै हड्डीभित्र चाहिँ तपाईहरूको जति पनि पावर छ त्यो पावरलाई खिचेर तपाईहरूको लिङ्गमा चाहिँ लिएर आउँछ र तपाईहरूको जुन हतौडा हुन्छ त्यसलाई चाहिँ एकदमै फलामको हतौडा भन्दा पनि दह्रो बनाएर यदि तपाईहरूले 2 पटक 3 पटक तपाईहरूले यौन सम्पर्क गरे पनि तपाईहरूको लिङ्ग चाहिँ त्यो चाहिँ कहिल्यै पनि डाउन हुँदैन साथीहरू। यसले चाहिँ त्यतिसम्म पनि साथीहरू तपाईहरूलाई चाहिँ एकदमै यसले चाहिँ इन्क्रिज गर्छ कि तपाईहरूको यौन सम्पर्क गर्ने टाइमलाई चाहिँ बढाउन। र साथीहरू, अब हामीले कुरा गर्नेछौँ कि यसको बेफाइदाहरू पनि के के छन् त। यदि साथीहरू तपाईहरूले यो भेग्रालाई चाहिँ महिनाको एकपटक अथवा 2 हप्तामा एकपटक नर्मल तरिकाले युज गर्नुहुन्छ भनेदेखि तपाईहरूलाई खासै त्यति केही असर पर्न जाँदैन साथीहरू। तर यो भनेको एउटा ट्याब्लेट हो, जति पनि तपाईहरूको शरीरभित्र भएको अलिकति पनि तपाईहरूको जुन एनर्जी हुन्छ त्यसलाई चाहिँ अलिकति नै केही इफेक्ट चाहिँ पारेकै हुन्छ साथीहरू होइन, महिनामा एकचोटि खाए पनि वर्षमा एकचोटि खाए पनि साथीहरू। र म तपाईहरूलाई के भन्न चाहन्छु भनेदेखि यसको मेन इफेक्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईहरू 25-30 वर्ष नाग्नुहुन्छ र अलिकति तपाईहरूको उमेर चाहिँ छिपिँदै गइसके पछाडि तपाईहरूको लिङ्ग चाहिँ राम्रो तरिकाले चाहिँ उठ्न पाउँदैन र तपाईहरूलाई चाहिँ हमेसा यही ट्याब्लेटको चाहिँ तपाईहरूलाई चाहिँ युज पर्न जान सक्छ साथीहरू, ताकि तपाईहरूले यो भ्याग्रा बिना तपाईहरूको लिङ्गलाई चाहिँ खडा बनाएर आफ्नो श्रीमतीसँग यौन सम्पर्क गर्न सक्नुहुने छैन साथीहरू। र साथीहरू, अब कुरा गर्न चाहौँ यसले चाहिँ हाम्रो शरीरमा कति प्रकारको चाहिँ एकदमै कुन कुन ठाउँमा यसले चाहिँ हाम्रो एकदमै इफेक्ट गर्छ त। तपाईहरूलाई सबैभन्दा पहिला म बताउन चाहन्छु, यसको धेरै सेवन गर्नाले हाम्रो शरीरमा जति पनि रहेका हाम्रा किडनी छन् त्यो किडनीलाई चाहिँ एकदमै धेरै असर पार्न जान्छ साथीहरू। यदि तपाईहरूले आफ्नो पार्टनरलाई राम्रो तरिकाले यौन सन्तुष्टि दिन चाहनुहुन्छ भनेदेखि तपाईहरूले यसको युज गर्नुभन्दा पनि तपाईहरूले आफ्नो कसरी चाहिँ तपाईहरूले आफ्नो घरायसी रूपमा हैन घरायसी उपचार गरेर तपाईहरूले चाहिँ यौन सम्पर्क गर्ने टाइमलाई चाहिँ बढाउनुहुन्छ भन्नेतिर चाहिँ तपाई लाग्नुभयो भने बेटर हुन्छ। तर अहिलेको समयमा धेरै मान्छेहरूले चाहिँ यसको सेवन गर्ने गर्छन्, त्यसै कारणले गर्दा उनीहरूलाई अहिले जवानीको उमेरमा चाहिँ यसको चाहिँ एकदमै उनीहरूले आफ्नो पार्टनरहरूलाई अथवा कुनै पनि आफ्नो गर्लफ्रेन्डहरूलाई यौन सम्पर्क गर्ने बेलामा एकचोटि जाँदाखेरि त यो युज गर्छन् र त्यस पछाडि तिनीहरूले अरू केटीहरूसँग जाँदाखेरि पनि अथवा उही।
त्यही केटीसँग फेरि अर्को पटक सेकेन्ड राउन्ड जाँदाखेरि पहिलो पटक त यो भियाग्रा खाएर उनीहरूले 2-3 राउन्डसम्म यौन सम्पर्क गर्न सफल भयो भनेदेखि दोस्रो पटक जाँदाखेरि अब मैले पहिलो पटकमा चाहिँ यति मैले 2-3 राउन्ड गरेको थियो, यौन सम्पर्क राखेको थियो, अब यो पटक जाँदाखेरि चाहिँ एक पटक पनि मैले गर्न सक्दैन भनेर फेरि अर्को पटक पनि बाध्यताले गर्दाखेरि पनि यो ट्याब्लेट चाहिँ युज गर्ने गर्छन् साथीहरू। त्यसैले गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै यसको चाहिँ बानी बस्न जान्छ र उनीहरूले यो बिना चाहिँ यौन सम्पर्क गर्न नसक्ने हालतमा उनीहरू चाहिँ पुग्छन्। र साथीहरू, यसको साथसाथै तपाईहरूको खुट्टाहरू जति पनि छन्, तपाईहरूको हातहरू जति पनि छन्, तपाईहरूको शरीरको हड्डीको भित्रभित्रबाट जति पनि पावरहरू तपाईको हतौडामा आएको हुनाले जब तपाईहरूको शरीरमा अलिकति बल उमेर अलिकति कम हुँदै जान्छ र तपाईहरूको चाहिँ हात खुट्टाहरू जति पनि छन् त्यो चाहिँ राम्रो तरिकाले काम गर्न छोड्छ र तपाईहरू प्यारालाइसिस हुने पनि एकदमै धेरै सम्भावना हुन्छ साथीहरू। र साथीहरू, तपाईहरूले यो आज युज गर्नुभयो भनेदेखि त्यसको भोलिपल्ट बिहान जब तपाईहरू उठ्नुहुन्छ त्यतिखेर तपाईहरूको टाउको चाहिँ एकदम दुख्ने अनि त्यस पछाडि जति पनि तपाईहरूको शरीरको हड्डीहरू आँख्ला आँख्ला जोर्नीहरू छ त्यो चाहिँ एकदम दुख्ने साथीहरू। र त्यस पछाडि तपाईहरूको डायरिया हुने सम्भावना बढी। यसका धेरै छन् साथीहरू यसका लक्षणहरू होइन, यसका चाहिँ बेफाइदाहरू साथीहरू। त्यसैले साथीहरू म तपाईहरूलाई भन्न चाहन्छु, यदि तपाईहरूले पनि यो भियाग्रालाई युज गर्ने बानी त्यसैले साथीहरू म तपाईहरूलाई भन्छु, यदि तपाईहरू पनि यो भियाग्रालाई युज गर्ने बानी बसालिसक्नु भएको छ भने कृपया यसलाई चाहिँ युज नगर्नुहोला। किनभनेदेखि साथीहरू, यदि तपाईहरूले लङ लाइफ चाहनुहुन्छ भनेदेखि तपाईहरूको पार्टनरसँग मैले जति पनि मेरो च्यानलमा बनाएर हालेका भिडियोहरू छन् त्यो भिडियोहरूलाई हेर्न सक्नुहुन्छ साथीहरू। तपाईहरूले यदि यो भियाग्राको युज गर्नुभन्दा तपाईहरूले आफ्नो पार्टनरसँग यौन सम्पर्क गर्ने बेलामा तपाईहरूले कन्डमको इस्तेमाल गर्नुभयो भने पनि तपाईहरूको यौन सम्पर्क गर्ने टाइम चाहिँ अलिकति इन्क्रिज हुन पाउँछ। किनभनेदेखि उनीहरूको यौनीभित्रबाट आएको जति पनि तापक्रम हुन्छ त्यो चाहिँ तपाईहरूको लिङ्गको जुन तपाईहरूको कनेक्सनमा जोडिन पाउँदैन र तपाईहरूको जुन लिङ्गको नसाबाट भएर तपाईहरूको टाउको मस्तिष्कसम्म उनीहरूको जुन त्यो टेम्परेचर पुग्छ, त्यसै गरी तपाईहरूको वीर्य चाहिँ छिटो निस्किने गर्छ भनेदेखि यदि तपाईहरूले कन्डमलाई युज गर्नुभयो भने तपाईहरूको जुन लिङ्ग हुन्छ उनीहरूको यौनीसँग त्यति राम्रोसँग टच हुन पाउँदैन। त्यसै कारणले गर्दा तपाईहरूको लिङ्गलाई चाहिँ उनीहरूको तापक्रमबाट टाढा राख्नको लागि मद्दत गर्छ। त्यसैले गर्दा तपाईहरूले अलिकति यौन सम्पर्क गर्ने टाइम चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, तपाईहरूले हाम्रो च्यानलमा अपलोड गरेका भिडियोहरू कस्तो लाग्ने गर्छन्? यदि तपाईहरूलाई मनपर्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा यस्तै यस्तै यौन सम्पर्कको बारेमा न्यू न्यू अपडेट्सहरू हामीले लिएर आइराखेका हुनेछौँ साथीहरू। कृपया तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय नेपाल, नमस्कार।